जब राम्रो मान्छे आउँछ तब भोट हाल्छु, त्यतिखेरै राष्ट्रिय परिचय पत्र बनाएर अनि बल्ल भोट हाल्छु भनेर मैले सोचेर बसेको थिएँ। अब यो फागुनको 21 गते भोट हाल्ने हो, जो आए पनि राम्रो मान्छे छानेर भनेर म परिचय पत्र बनाउनु श्रीमतीलाई बोकेर आएको।
राम्रो मान्छे छान्नको लागि।
जनप्रतिनिधि छान्नको लागि। तपाईँ उत्साहित हुनुहुन्छ?
हजुर।
भोट हाल्नलाई उत्साहित हुनुहुन्छ?
अँ।
अब चाहिँ कस्तो मान्छे चाहिँ आइदिएछ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
युवाहरूलाई राम्रो सोच्ने, युवाहरूको लागि पनि सोच्ने।
नमस्ते, म समीर शर्मा, मेरो घर भरतपुर 5 विकास चोक। आज म यहाँ मतदान केन्द्रको लागि भोटर आइडी रजिस्ट्रेसनको लागि आएको थिएँ। हामी चाहिँ अब युवाहरू भइसकेपछि, जेनजीहरू भइसकेपछि केही गरौँ, अब चाहिँ कोही राम्रो मान्छे आयो भने भोट गरौँ भन्ने तरिकाले चाहिँ रजिस्ट्रेसन गर्न आएको थिएँ म।
यो असोजको 9 गतेबाट हाम्रो त्यहाँ मतदार नामावली सङ्कलन भएको छ र यो 14 गतेसम्म चाहिँ हाम्रो 3301 मतदाताहरू दर्ता भएका छन्। यसमा ओडिआर चाहिँ 529 जना छन् र यो रूपन्देहीको उपनिर्वाचन घोषणा भएपछि आयोगले कार्तिक 16 गते 18 वर्ष पुग्ने गरेको एउटा मतदाता नामावली प्रकाशन गरेको छ, जसमा हाम्रो चितवन जिल्लामा 4,21,392 चाहिँ मतदाता छन्। त्यसमा महिला 2,15,391 र पुरुष चाहिँ 2,06,000 छन्। र विगतको 2079को प्रतिनिधि सभा चुनावमा हाम्रो चाहिँ चितवन जिल्लामा मतदाता 4,08,342 थिए भने अहिले करिब 13,300 जति मतदाता थपिएको छ। र हाम्रो मतदाता नामावली सङ्कलन चाहिँ यो कार्तिक महिनाभरि हो। यसमा लगभग अझै दिनमा 200को दरले दर्ता चाहिँ भइरहेको छ। र हाम्रो मतदान स्थल 2079मा 162 र मतदान केन्द्र 460 थियो भने फेरि आयोगबाट चाहिँ पुनः मतदान स्थल चाहिँ थपघट गर्नुपर्ने, टुटी सजाउने बारेमा चाहिँ हामीले स्थानीय तहलाई चाहिँ पत्राचार गरिसकेका छौँ। र हाम्रो चाहिँ 18 गते चाहिँ राजनीतिक दल, अब राजनीतिक दलसँग र स्थानीय तहका प्रमुखहरू ज्यूसँग चाहिँ एउटा चाहिँ मतदान स्थल, जिल्ला मतदान स्तर सिफारिस समिति भनी चाहिँ सिडिओ साहेबको संयोजकत्वमा हामीले त्यहाँ 18 गते 2 बजे चाहिँ जिल्ला प्रशासनको सभा हलमा मिटिङ राखेका छौँ। अहिले थपिने मतदाता लगभग 25 वर्षभन्दा मुनिकै छन्। लगभग 90% जति 25 वर्ष मुनिका छन् र बाँकी 10% भनेको सिडिओ कार्यालय र हाम्रो अफिस चाहिँ नजिकै भएको हुनाले 16 वर्ष उमेर पुगेर नागरिकता बनाउँदाखेरि अब भोटर कार्ड नै रजिस्टर गरेर जाउँ न त भन्ने र विदेशबाट चाहिँ फर्केर आउनुभएको र मतदान नाममा छुट भएका चाहिँ 10% हुन्छ। अब युवाहरूको विगतको चुनावमा राजनीतिक दलहरूले मतदाताहरू बोकेर गाडीमा ल्याउने लैजाने गरिन्थ्यो भने अहिले चाहिँ राजनीतिक दलबाट त्यसरी चाहिँ ल्याएको चाहिँ अहिलेसम्म देखिएको छैन। र स्वस्फूर्त चाहिँ 25 वर्षभन्दा मुनिका चाहिँ विद्यार्थीहरू र मतदान नाम भएका विद्यार्थीहरू आफै आफै नै उत्साहबाट चाहिँ आइरहेका छन्। उनीहरूको मतदाता नामावलीमा आफ्नो अधिकार पनि हो र चुनावमा भोट हाल्नको लागि नै हामीले मतदाता नामावली दर्ता गर्न आएका छौँ भन्ने नै छ।